आजको भिडियोमा भने चाहिँ हामी infinity by infinity form र योसँग आउने न्युमेरिकलहरूको बारेमा डिस्कस गर्नेछौँ र योसँग रिलेटेड सबै टाइपको न्युमेरिकल जस्तो पनि आओस् तपाईहरुले इजिली सोल्भ गर्न सक्नुहुनेछ। र यो चाहिँ एकदमै सजिलो छ, तर सोल्भ गर्न गाह्रो भने पक्कै पनि छैन। यसमा केही पनि छैन, एकदमै सिम्पल कुरा छ, सिम्पल वेबाट सोल्भ हुन्छ। हेर, इन्फिनिटी बाई इन्फिनिटी भनेको त्यस्तो टर्म हो, त्यो चाहिँ नर्मल्ली अकर्ड हुने भनेको दुईवटा केसमा, limit x tends to zero र एक्स टेन्ड्स टु इन्फिनिटी, यो दुईवटा केसमा बढी आउँछ। अरू केसमा पनि आउँछ, नआउने होइन, तर यो दुईवटा केसमा एकदमै बढी यस्तो केसहरू आउने गर्छ। र यो केस भनेको कस्तो केस हो भने एकदमै सर्टकट, एकदमै छोटो न्युमेरिकल हो यो, एकदमै छोटोमा सोल्भ हुन्छ यस्तो न्युमेरिकलहरू। र यस्तो न्युमेरिकलहरू जान्नुभन्दा पहिले हामीले बुझ्नुपर्ने एउटा मात्र कन्सेप्ट छ, त्यो भनेको ए बाई इन्फिनिटी भनेको चाहिँ जिरो हुन्छ। हेर्नुहोस्, इन्फिनिटी भनेको धेरै ठुलो हो या धेरै सानो अङ्क हो, र धेरै ठुलो अङ्क हो क्या यो इन्फिनिटी भनेको, तर अङ्क नै होइन, नम्बर लाइनमै पर्दैन, हामीलाई थाहा नै छैन। र यो अपन इन्फिनिटी भनेको जिरो हुन्छ, यति थाहा हुनुपर्छ। ए भनेको कुनै एउटा नम्बर हो, फेरि कुनै नम्बर होला, भेरिएबल होला, जे पनि होला, त्यो अपन इन्फिनिटी जिरो हुन्छ। यति बुझ्यो भने चाहिँ हाम्रो केस सोल्भ हुन्छ। ल अब जाउँ हामी सिधै हिसाबतिर, योभन्दा बढी जान्नु पनि केही छैन यसमा। हामीसँग एउटा क्वेसन छ, limit x tends to infinity, इन्फिनिटीमा tends भएको छ, 3x square plus 2x plus 1 upon 4x square plus x plus 5। अब यसलाई डाइरेक्टै सोल्भ गर्ने हो भने फङ्सनल भ्यालुमा माथिको इन्फिनिटी स्क्वायर इन्फिनिटी इन्फिनिटी भनेपछि इन्फिनिटी, तलको पनि इन्फिनिटी, इन्फिनिटी बाई इन्फिनिटीको केस आयो। अब यो कसरी सोल्भ गर्ने, यो यति बुझ्यो भने हाम्रो सब सकिन्छ। हेर्नुहोस् कसरी सकिन्छ भने यो सोल्भ गर्ने एउटा मात्र मेथड भनेको के हो भने यो फङ्सनमा भएको सबैभन्दा हाइएस्ट पावर अफ एक्सले सबैलाई तलमाथि डिभाइड गर्ने, यति हो। यो दुइटैमा हाइएस्ट पावर अफ एक्स कुन छ? एक्स छ। ओके, एक्स सबैभन्दा हाइएस्ट पावरमा छ, एक्स स्क्वायर छ भने स्क्वायरले तलमाथि दुइटैलाई डिभाइड गर्ने। Limit x tends to infinity 3x square upon x square plus 2x upon x square plus 1 by x square माथि पनि डिभाइड भयो, 4x square upon x square plus x upon x square plus 5 upon x square, यो भयो होइन। यो भइसकेपछि हाम्रो के भयो भने limit x tends to infinity, यो भनेको के भयो त 3 प्लस 2 बाई एक्स बाँच्यो यहाँनिर 1 बाई एक्स स्क्वायर, यहाँ के बाँच्यो 4 plus 1 by x plus 5 by x square। अब 2 by infinity 1 by infinity square भनेको इन्फिनिटी, 1 बाई इन्फिनिटी यस्तो यस्तो आउँदैछ भने अब डिटर्मिनेट फर्म आइसक्यो। 3 plus 2 by infinity plus value राख्ने 1 by infinity square upon 4 plus 1 by infinity plus 5 by infinity square, यो भनेको चाहिँ हाम्रो कति भयो त 3 बाई 4, बाँकी यो जिरो, यो जिरो, यो जिरो, जिरो। ओके, यति भयो कि something upon infinity something upon infinity square, यो भनेको जिरो हुन्छ। भनेपछि यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने the highest power of एक्सले तल र माथि दुइटैलाई डिभाइड गर्ने, यति बुझ्यो भने इन्फिनिटी बाई इन्फिनिटीको न्युमेरिकल एकदमै राम्रोसँग बन्छ। म अब यहीसँग रिलेटेड एउटा अर्को न्युमेरिकल दिन्छु होइन, योसँग रिलेटेड अरू न्युमेरिकलहरू यस्तो छन्। हेर, limit x tends to infinity होइन, एक्स टेन्ड्स टु इन्फिनिटी के छ 2x square upon 3x square plus 2। के गर्ने त यसमा? यसमा केही पनि गर्नु छैन। यो भनेको इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा त छ नै होइन, यसलाई के गर्ने एक्स स्क्वायरले डिभाइड गर्ने, के भइदिन्छ limit x tends to infinity, x स्क्वायरले divide गर्यो भने माथि के बाँच्ला 2 गर्ने, अघि जस्तै गर्ने, तल के बाँच्ला 3 plus 2 by x square, 2 by infinity भनेको जिरो हो। हेर्नुहोस्, 2 by 3 भयो। नत्र यसमा यो 0 2 by infinity square use put गरे नि हुन्छ एउटा। अनि अर्को हिसाब भनेको के छ भने limit x tends to infinity 3x square minus 4 upon 4x square। के गर्ने त यसमा? सेम, यो पनि इन्फिनिटी बाई इन्फिनिटी फर्मको हो, होइन? यो पनि हो। अब यसमा पनि एक्स स्क्वायरले डिभाइड गर्ने। हेर, limit x tends to infinity x स्क्वायरले divide गरेर 3 minus 4 upon x square upon 4 भयो, होइन? यो पनि के भयो त? यो जिरो भइहाल्छ, आफूले पुट गर्ने है, 3 by 4। In the same way अब म तपाईँहरूलाई न्युमेरिकल दिन्छु, एउटा दुईवटा न्युमेरिकल दिन्छु, तै पनि म भन्छु के गर्ने भनेर। Limit x tends to infinity 5x square plus 2x minus 7 upon 3x square plus 5x plus 2, यो के गर्ने? अनि अर्को क्वेसन छ, limit x tends to infinity 4x square plus 3x plus 2 upon 5x square plus 4x minus 3। अब के गर्ने यो दुइटै? यिनीहरूमा पनि, यसमा पनि, यसमा पनि एक्सको हाइएस्ट पावर भनेको टू नै हो। एक्स स्क्वायरले डिभाइड गर्ने तल माथि। माथि के बाँच्छ? 5 बाई 3 बाँच्छ। यो एक्स टू बाई एक्स, यो अनि सेभेन, यो दुइटै जिरो भएर चाहिँ के बाँच्यो यसमा? 5 बाई 3। यसमा 4 बाई 5 बाँच्छ, बाँकी जिरो हुन्छ। त्यो चाहिँ एक्स स्क्वायरले डिभाइड गरेर गर्न सकिन्छ। यसरी चाहिँ हामी इन्फिनिटी बाई इन्फिनिटीको फर्महरू चाहिँ हामी सोल्भ गर्न सक्ने भयौँ। र यो सोल्भ गर्नुको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा के रह्यो भने सबै the highest power of यसमा एक्स क्युब भएको भए, यदि माथि एक्स क्युब तल एक्स स्क्वायर भएको भए हामी एक्स क्युबले नै डिभाइड गरिदियौँ। सबैभन्दा हाइएस्ट पावर कुन छ एक्स तल र माथि हेर्ने हेरेर त्यसले चाहिँ हामीले डिभाइड गरेर यसरी हामी सोल्भ गर्न सक्छौँ। र अब अर्को भिडियो लिएर चाहिँ हामी छिट्टै उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै।